यस कारण गलत छन् भनेर साबित गर्न सक्ने ल्याकत भएर यो अदालतका अगाडि आएका छौँ। त्यसो भएको कारणले श्रीमान, तपाईँहरू श्री पाँच होइन, तपाईँहरू श्रीमान हो। अदालत अगाडि गएर सम्झने गर्छौँ। नेपालमा पहिलोचोटि अदालतको स्थापना हुँदै गर्दा पहिले गृह मन्त्रालय अन्तर्गत थियो, पछि नेपालमा प्रजातन्त्र आयो, नेपालमा आधुनिक कानुनी इतिहास सुरु भयो र बीपीले आफ्नो एकजना साथी, बीपीको एकजना साथी इन्डियाबाट ल्याएर उहाँले यो देशको प्रधान न्यायाधीश बनाउनु भयो। उहाँको नाम हरिबहादुर प्रधान थियो। उहाँ दुईचोटि न्यायालयको प्रमुख बन्नुभयो, तर दुईचोटि न्यायालयको प्रमुख बनेको मान्छे दार्जिलिङ घर जाँदाखेरि दार्जिलिङ पुग्ने गाडी भाडा र एउटा झोला बाहेक अरू थिएन। हो, त्यो निष्ठाले अदालतका श्रीमानहरू, अदालत आज श्रीमानहरू सम्मानित हुनुभएको यो बोर्ड अदालतको हाम्रो सम्मानित त्यस कारण भएको। आज हरिबहादुर प्रधानले देखाएको निष्ठा अदालतभित्र देखिएको छैन। आज एक नम्बरको न्यायाधीशको रेट बजारमा आइराखेको छ, दुई नम्बरको न्यायाधीशको रेट बजारमा आइराखेको छ। आज सबै मान्छे यो अदालतभित्र भएका, हामी बाहिर भएका सबैलाई हामीलाई धेरै चित्त बुझेको छैन। चित्त नबुझेको कुरा सडकमा आएर भन्ने हिम्मत गरेका छौँ। तपाईँहरूले कारवाही गर्न सक्नुहुन्छ। तपाईँहरूको हातमा आज न्यायको हतियार तपाईँहरूको हातमा छ, तर हामीले भनेका छौँ न्यायालय सच्चिन पर्छ। यो देशमा पञ्चायत जस्तै, यो देशमा बहुदल जस्तै लोकतान्त्रिक गणतन्त्र आउँदा पनि न्यायालयको पुनर्संरचना सकिएन, न्यायालयभित्रको भ्रष्टाचारको अन्त्य भएन। यसमा ध्यानाकर्षण भएको छ, यसमा ध्यानाकर्षण भएको छ। आज श्रीमानहरूका श्रीमतीहरू कुन देशमा छन्, परिवारहरू कुन देशमा छन्? एउटा जिल्ला अदालतको न्यायाधीश भएको मान्छेको आज आर्थिक हैसियत कहाँ पुगेको छ? त्यसैले हामीले भनेका छौँ पहिलो यो देशमा प्रहरी र अदालतका प्रमुखहरूको सम्पत्ति शुद्धिकरण गर्न आवश्यक छ। हामी यो विषय राखिराखेका छौँ। त्यसैले आज यो अदालत अगाडि उभिएर हजुरहरूले गरेका, न्यायमूर्तिहरूले गरेका सम्पूर्ण फैसला किसान र मजदुरको पक्षमा छैनन्। यो हामीले निवेदन पेश गर्यौँ। तपाईँहरूले आइन्दा आजदेखि तपाईँहरूले किसान र मजदुरप्रति सम्मान गर्नुहुनेछ, पक्षमा काम गर्नुहुनेछ। तपाईँका अगाडि आएका सबै मुद्दाहरू तपाईँको विवेकले हेर्नुहुनेछ। त्यति तपाईँहरूलाई हामीले खबरदारी गर्न यो अदालत अगाडि आएका छौँ र सबै किसान मजदुर दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, अदालतले एकलौटी फैसला पुनरावलोकन गर्नुपर्छ। पुनरावलोकन नगरी हुनेवाला छैन। यो देशमा एकातिर संविधानले भूमिहीन बनाउन पाइँदैन भन्छ, अर्कोतिर अदालतले आदेश दिएर भूमिहीन गराइराखेको छ, प्रहरीले घर घर खाली गरिराखेको छ। यो राज्यका अङ्गहरूको पनि कुनै सङ्गति देखिएको छैन। यो कुरा अदालत अगाडि।